नेपाल कम्युनिष्ट पार्टी एमाले झलनाथ–माधव समूहले पार्टीलाई बलियो र गतिशील बनाउन पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने निर्णय गरेको छ। शुक्रबार काठमाडौँको कलङ्की स्थित एक पार्टी प्यालेसमा बसेको झलनाथ–माधव पक्षका केन्द्रीय कमिटी सदस्यहरूको बैठकले पार्टीलाई बलियो, गतिशील र क्रियाशील बनाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने निर्णय गरिएको नेकपा एमालेका नेता रघुजी पन्तले बताउनुभयो। यसका निम्ति प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरिने संसदीय दलको बैठकमा जाने निर्णय भएको पनि पन्तले बताउनुभयो।
त्यहाँ आफ्नो कुराहरू राख्नुहुन्छ र हामीले यो किन निर्णय गऱ्यौँ भन्दाखेरि हामी नेकपा एमाले भित्र बसेर पार्टीलाई बलियो बनाउनको लागि, पार्टीलाई शुद्ध बनाउनको लागि, पार्टीलाई गतिशील र क्रियाशील बनाउनको लागि र पार्टीलाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हाम्रो नीतिअनुसार संसदीय दलको बैठकमा भाग लिएर आफ्ना कुराहरू राख्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ।
बैठकपछि बोल्दै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले केन्द्रीय कमिटी सदस्यहरूले हस्ताक्षर गरेर केन्द्रीय कमिटी बैठकको माग गर्ने निर्णय गरेको बताउनुभयो।
सेन्ट्रल कमिटीका सदस्यहरूले दस्तखत गरेर बैठकको माग गर्ने भन्ने निर्णय हामीले गऱ्यौँ एउटा। त्यसैको लागि उहाँहरूलाई चाहिँ बोलाइएको थियो। हामीले स्थायी कमिटीमा यही छलफल गरेका थियौँ। दोस्रो, संसदीय दलको बैठकमा जाने, आफ्ना कुराहरू राख्ने, नोट अफ डिसेन्ट राख्ने, त्यहाँबाट फर्किने।